सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई जानकारी दिने क्रममा आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। केही दिन अघि मात्रै गत वैशाख महिनामा मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले निकै ठुलो एमाउन्टमा चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो, नेपाल धितोपत्र बोर्डबाट अनुमति पाए लगत्तै। तर आइपिओ निष्कासन गरेको 3-4 दिनमै स्थगित गर्नु परेको थियो कोरोना लकडाउनका कारणले गर्दा। तसर्थ अब लकडाउन खुले लगत्तै यस मध्य भोटेकोशी जलविद्युत कम्पनीले चाहिँ उक्त स्थगित आइपिओको प्रक्रिया चाहिँ अगाडि बढाउनेछ। स्थानीयका लागि खोलेको आइपिओ बाँडफाँड पश्चात मात्रै सर्वसाधारणका लागि चाहिँ निष्कासन गरिनेछ मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओ। साथीहरू, जुन यस मध्य भोटेकोशीले चाहिँ ठुलो एमाउन्टमा आइपिओ निष्कासन गरेको थियो, त्यस्तै फेरि एक अर्को कम्पनीले चाहिँ मध्य भोटेकोशीपछि चाहिँ विशाल एमाउन्टको आइपिओ निष्कासन गर्नेवाला छ। आजको भिडियो अन्तर्गत रहेर चाहिँ हजुरहरूलाई सोही कम्पनीको विषयमा जानकारी दिनेछु। कस्तो खालको कम्पनी हो, कति किता निष्कासन गर्दैछ, साथै कति रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ, त्यस्तै आइपिओ निष्कासनको प्रोसेसिङ स्ट्याटस चाहिँ के छ लगायतका यावत कुराहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। हजुरहरूको मनमा एउटा जिज्ञासा हुनसक्छ कि अहिले लकडाउनको समयमा कुनै पनि कम्पनीहरूको आइपिओ खुल्न सक्छ त? साथीहरू, लकडाउनकै समयमा त खुल्न अलि असम्भव नै होला, तर सम्भवतः असार महिनासम्ममा चाहिँ लकडाउन हट्न सक्छ भन्ने मेरो अनुमान हो। त्यसकारण जेठ अन्तिम अथवा असारदेखि चाहिँ हामीहरूले फेरि आइपिओमा आवेदन दिन सक्नेछौँ लकडाउन खुल्ने बित्तिकै। साथीहरू, अब चाहिँ आजको मुख्य विषयवस्तुतर्फ लागौँ। सङ्खुवासभा जिल्लामा 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको उक्त कम्पनीको नाम चाहिँ साहस ऊर्जा लिमिटेड रहेको छ भने यस कम्पनीले प्रति मेगावाट लागत 13.5 करोड रुपियाँका दरले चाहिँ उक्त आयोजनाको निर्माण लागत करिब 11 अर्ब 86 करोड रुपियाँ रहेको छ। क्रेडिट रेटिङको कुरा गर्दाखेरि इक्रा एनपी BB rating पाएको यस कम्पनीको चाहिँ प्रति मेगावाट लागत पनि एकदमै न्यून रहेको छ। मिति 2077 मैसिर 24 गतेका दिन चाहिँ नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमतिका लागि आवेदन दिएको यस कम्पनीले चाहिँ 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता सेयर निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एनआइबिएलएस क्यापिटललाई नियुक्त गरेको छ। अब यस कम्पनीले कहिले आइपिओ निष्कासन गर्छ भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा राखेको यस कम्पनीको एप्लिकेसनको प्रोसेसिङ स्ट्याटस भनेको चाहिँ अन्डर प्रिलिमिनरी रिभ्यूमा छ। यसको अर्थ चाहिँ प्रारम्भिक समीक्षा भन्न खोजेको। अहिले नेपाल धितोपत्र बोर्डले चाहिँ यस कम्पनीको सम्पूर्ण डकुमेन्टहरू, प्रोस्पेक्टस लगायतका चाहिँ सम्पूर्ण कुराहरूमा रिभ्यू अर्थात् अध्ययन गरिरहेको छ। त्यसपछि एक दुईवटा अरू स्टेपहरू छन्, ती स्टेपहरू पनि यस कम्पनीले चाहिँ पुरा कम्प्लिट गर्यो भनेपछि नेपाल धितोपत्र बोर्डबाट चाहिँ साहस ऊर्जा लिमिटेडले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति पाउनेछ। नेपाल धितोपत्र बोर्डले चाहिँ अनुमति दिए लगत्तै आफ्नो आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको छ यस साहस ऊर्जा लिमिटेड कम्पनीले। त्यसकारण साथीहरू, अब यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिएमा अर्थात् मिति तय भए पश्चात हजुरहरूलाई जति सक्दो चाँडो चाहिँ जानकारी गराउने नै छौँ। साथै आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि हजुरहरूमाझ नेपाली शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछौँ भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।